मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी आचार्य पूर्णचन्द्र ढुङ्गेलसँग कुराकानी गर्दैछौँ। उहाँ प्रकाण्ड विद्वान, महर्षि अगस्त्य ऋषिका सन्तान। उहाँले मोहन वैद्य किरणलाई बनारसमा पढाउनु भएको थियो। त्यसै गरी भारतका उत्तर प्रदेशका अहिलेका मुख्यमन्त्री योगी आदित्यनाथलाई पनि पढाउनु भयो। जन्म बर्मा भयो, त्यहाँ चाहिँ बर्मामा युद्ध भएको थियो। त्यो युद्धका क्रममा चाहिँ त्यो सबै थोक छोडेर नेपाल फर्किनु भयो। हामी उहाँसँग उहाँको विद्वत्ता र उहाँको बालापन समग्र विषयमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। सबभन्दा सुरुमा चाहिँ बर्माको त्यहाँ जन्मेको हुर्केको परिवेशको संक्षिप्त चर्चा गरौँ न।
जी, बर्मा एउटा सुखी प्रदेश छ, किनभने अब यहाँबाट गएर नेपालीहरू प्रशस्त बसेका छन् त्यहाँ। तो जापान र अङ्ग्रेजको युद्ध भयो, हुन थालेपछि त्यहाँबाट बर्मा छोड्नुपर्ने स्थिति आयो।
हो
हामीहरूले पुरै सम्पत्ति छोडेर हामीहरू गयौँ, यता आयौँ भारततिर।
हो हो,
भारततिर आउँदाखेरि माने हामीहरूको चारजना बाटामा समाप्त हुनुभयो।
तपाईँकै भाइहरू
मेरै भाइ थियो एउटा, दाजु हुनुहुन्थ्यो, अनि एउटी बहिनी थिए, अनि आमा, यी चारजना त्यसरी बाटामा।
बाटामै भनेको कसैलाई खोलाले बगायो होला,
बहिनीलाई खोलाले बगायो, हेर्दा हेर्दै गई।
हेर्दा हेर्दै जानुभयो।
अनि यसरी बडा दुःख पाइयो।
अनि दाई भाइ चाहिँ कसरी गए, आमा कसरी जानु?
भाइ अलिक बिमारी थियो, बाटोमा हिँड्दा हिँड्दै बिमारी भएर भाइ बिमार समाप्त भयो। दाजु पनि हैजा भयो बाटामा, दाजु पनि त्यसरी समाप्त हुनुभयो। अनि आमा माने आसाममा आइपुगेपछि तेजपुर जिल्लामा माने अस्पतालमा बस्नुहुन्थ्यो, त्यतिखेर आमा समाप्त हुनुभयो। किनभने यो सबै यो गल्या थियो, खुट्टा सबै गल्या थियो। भने सरकारले दिएको होला अब माने यो यस किसिमको यो मासु पलाउँदैन होला अब भनेर आमालाई त्यसरी समाप्त हुनुभयो। यी सबै कुराहरू सबैलाई लिएर मैले दोखेँ। अब पढ्नु सिवाय मेरो लागि कोही उपाय छैन अर्को केही पनि भन्ने सोचेर बिचबिचमा विवाह गर्न पनि भनेको थिएँ। म श्रुतग्राही थिएँ, एकपटक गुरुको कुनै श्लोक सुने भने मलाई कण्ठ हुन्थ्यो, त्यस किसिमको योग्यता थियो।
कण्ठ।
भने अब त्यसरी श्रुतग्राही भएको हुनाले सबैले चाहन्थे यो मेरो आफ्नो मान्छे होस् भनेर। बेलैदेखि माने कन्याको माने विवाह गर्ने स्थिति गरेर देखाएका थिए। मैले भने जब तक म गएर वाराणसीमा माइलाबाको घरमा गएर पढ्दिनँ म त्यहाँसम्म म बिहा गर्दिनँ भने मैले बिहा गरिनँ पनि। अनि बनारसमा बस्दा बस्दै म करिब 22 वर्ष बसेँ। 22 वर्ष बस्दाखेरि
कति वर्षको उमेरसम्म
म करिब 35 वर्षको उमेरसम्म म वाराणसीमा बसेँ।
बनारसमा पढेको पढे?
पढेको पढाइ विभिन्न उहाँका प्रकाण्ड पण्डितहरूको साथमा गएर म पढ्दथेँ। त्यो पनि एक एक कठिन विषय, 90 व्याकरण, 90 न्याय, वेदान्त, साङ्ख्य योग, पुराण इतिहास और साहित्य, ज्योतिष, यी 7 विषयबाट मैले आचार्य गरेको छु। यो सबै कठिन विषय हो। अब यहाँ यस किसिमको विद्वान पाउन गाह्रो हुन्छ, भारतमै पनि गाह्रो छ अब है, यस किसिमको स्थिति छ। यसरी मैले पढेँ। पढ्दाखेरि अब माने वाराणसीमा एउटा महाविद्यालयमा पढाइराखेका थिएँ मैले। दाङबाट यी नेपालबाट एकजना जानुभयो, रामप्रसाद उपाध्याय भन्ने जानुभयो उहाँ लिन मलाई। म उहाँले लिन जानुभएको हुनाले म दाङमा गएँ। दाङमा गएँ, एउटा परिवारले, दाङका परिवारले 1200 बिघा जमिन दान गरेको थियो विश्वविद्यालयलाई। अब यहाँ विश्वविद्यालयलाई, अब विश्वविद्यालय बन्न सक्छ यहाँ भनेर म वाराणसीलाई छोडेर आएर दाङमा बसेँ।
महेन्द्र संस्कृत विश्वविद्यालयलाई
दाङमा पनि बस्दा बस्दै मान्छेले अनेक किसिमको आरोप लगाए, यो माने काङ्ग्रेसी हो भन्ने आरोप मलाई लगाए। त्यसो भएको हुनाले म भइगयो उसो भए यहाँ तपाईँहरूले त्यो मन पराउनुहुन्न, त्यसरी कङ्ग्रेस हो इत्यादि भन्नुहुन्छ भने मलाई विद्यासँग मतलब छ, कुनै राजनीतिसँग मतलब छैन,
कुनै वादसँग, कुनै प्रतिवादसँग, कुनै पन्थसँग मतलब छैन।
मतलब छैन, विद्यासँग मतलब छ। म विश्वविद्यालय बनाउन आएको हुँ यहाँ, त्यो विश्वविद्यालय बनोस् यहाँ, यही चाहन्छु। योगी नरहरिनाथजी हुनुहुन्थ्यो नि एकजना, उहाँले बडा सहयोग गर्नुभयो त्यसको लागि।
हो त।
धेरै जमिन हामीहरूले एकत्रित गऱ्यौँ। मसँग केही जमिन थिएन, म बाहिरबाट आएको हुनाले मैले 2 बिघा जमिन खरिद गरेर दान गरेँ विश्वविद्यालयलाई। अनि त्यहाँदेखि विश्वविद्यालय सुरुवात भयो। अन्तमा गएर बिल्लोपुञ्ज भन्ने ठाउँमा
महेन्द्र संस्कृत विश्वविद्यालय, जसलाई अहिले नेपाल संस्कृत विश्वविद्यालय भनिन्छ, त्यसको स्थापना नै यहाँहरूले गर्नुभयो।
नेपाल संस्कृत विश्वविद्यालय भनिन्छ। स्थापना हामीहरूले गरे हो, योगी नरहरिनाथजीले र मैले विशेष गरेर जोड दिँदाखेरि विश्वविद्यालय बनायो। नभए हामीले त्यति जोड नदिएका भए त्यति सजिलै विश्वविद्यालय बन्न सक्दैन थियो, त्यो स्थिति थियो। र त्यसरी विश्वविद्यालय बनाइयो। त्यसपछि अनि छोड्नुपर्ने स्थिति आयो मलाई त्यहाँ। त म गएँ भारत जाँदाखेरि पनि भारत गएर प्रसिद्ध महाविद्यालयहरू, जो कि भगवान दास संस्कृत महाविद्यालय, जो कि स्नातकोत्तर महाविद्यालय हो, त्यसमा गएर म प्राचार्य बने भारतमा। भारतमा धेरै वर्ष
तपाईँ त्यो संस्थापक उपकुलपति भए हो त्यहाँको? सुरुकै उपकुलपति हो?
सुरुको होइन, माने पाँचौँ उपकुलपति बनेको म, पाँचौँ।
ए।
चौथो हुनुहुन्थ्यो यता 4जना, पछिको म पाँचौँ उपकुलपति हुँ। माने म पुरै कार्यकालसम्म बसेँ, माने 4 वर्ष पुरा बसेँ, 4 वर्ष कार्यकाल थियो। त्यसरी उपकुलपति भएर बसेँ म। धेरै प्रचार प्रसार पनि गरियो संस्कृतको।
अलिकति विराट र अलिक दार्शनिक पक्षबाट सुरु गरौँ।
जी,
जीवन के हो?
जीवन भनेको एउटा चक्र हो। जीवन चक्र जो हो यस्तो छ कि माने जस्तो बनायो आफूले उस्तो बन्न सक्छ। यसलाई अत्यन्त सुन्दर सबैले प्रशंसा गर्ने खालको बनाउनु पर्यो भने त्यस्तै हामीहरूले व्यवहार गर्नु पर्यो। दुखीहरूसँग त्यस्तै व्यवहार गर्नु पर्यो, सुखीहरूसँग पनि त्यस्तै व्यवहार गर्नु पर्यो। गर्दै जाँदाखेरि सबैले मन परायो भने त्यो एउटा जीवन सार्थक भयो। भने अरूलाई पीडित गर्ने, दुखी गर्ने एउटा यस्तो स्थिति ल्याइयो भने त्यो जीवन सुखी होइन, त्यो परपीडक हुन्छ, त्यो राम्रो हुँदैन।
परपीडक भयो।
भने जीवन त्यही हो जसबाट सहवासीहरू, तमाम समाजका व्यक्तिहरू प्रसन्न हुन्। अमुक व्यक्ति त कति राम्रो हो, कति राम्रो चरित्र छ उहाँको भन्ने कुरो उनीहरूले प्रशंसा गरून् भेट हुने बित्तिकै, भने त्यो एउटा जीवन हो, सार्थक हो।
जीवनका विभिन्न कालखण्डहरू हुन्छन् नि, शरीरले आफ्नो आफ्नो धारण गर्छ नि, बाल अवस्था, युवा अवस्था, होइन, यौवन अवस्था, प्रौढ अवस्था अनि वृद्ध अवस्था।
कालखण्ड युद्धावस्था, युद्ध, प्रौढावस्था, वृद्धावस्था
यिनीहरू अवस्थामा चाहिँ मन र शरीरको कुनै तारतम्यता हुन्छ?
हुन्छ, तारतम्य हुन्छ। त्यो मन ठिक हुँदाखेरि शरीर पनि ठिक हुन्छ। मन व्याकुल भयो भने शरीर व्याकुल हुन्छ, त्यो मनको प्रभाव शरीरमा जान्छ। त्यसो भएको हुनाले मन स्वच्छ गर्न आवश्यक छ प्रत्येक व्यक्तिले।
मन कसरी स्वच्छ गर्ने त?
मन स्वस्थ गर्नलाई यस्तो हो कि नराम्रा कुरामा नलगाउने, राम्रो कुरामा लगाउने, शास्त्र चिन्तन गर्ने, ब्रह्मविद्याहरू, उपनिषदहरू, दर्शनहरू हामीहरूले पढ्ने। त्यसो गर्दाखेरि मन स्वच्छ हुन्छ, मन निर्मल हुन्छ, त्यसबाट शरीर पनि ठिक हुन्छ।
तपाईँलाई चाहिँ त्यो ज्ञानप्रतिको त्यत्रो ठुलो मोह चाहिँ कसरी जागृत भएको? तपाईँले अघि नै भन्नुभयो कि श्रोताग्राही भनेको सुन्ने बित्तिकै जान्ने किसिमको।
त्यस्तो थियो मेरो माने विचार र माने विचारक गुरुवरहरूले पनि मलाई विशेष ध्यान दिएर पढाउनु भयो। मैले पढेँ, माने एक एक शास्त्रप्रति मेरो श्रद्धा थियो। अमृतम संस्कृतम, संस्कृत अमृत हो भन्ने कुरो मैले भने, त्यो त्यही अनुसार मैले अमृत मानेर यसलाई पढेँ। एक एक विषय पढेँ, एक एक विषय यस्ता थिए यो कि कठिन पनि थिए, परिश्रम बडा गर्नु पर्यो अध्ययनकालमा। करिब 30 वर्षको हुँदाखेरि, 30-35 वर्ष, 30 नै 35 वर्षको हुँदाखेरि मैले माने कोइराला परिवारकी, माने कोइरालाकी भान्जी माने विराटनगरमा यी नेपालमा मैले बिहा गरेँ। उहाँ पनि गुरुजीहरूले बडा चाहनुहुन्थ्यो, उहाँहरूले कतिपय गुरुजीहरूले आफ्नै छोरी पनि दिन चाहनुहुन्थ्यो। मैले भने अहिले म बिहा गर्दिनँ, बिहा गरेँ भने मैले विद्या प्राप्त गर्न सक्दिनँ, त्यसो भएको हुनाले मलाई रहन दिनुहोस्, म यस्तै स्थितिमा रहन्छु भनेर म बसेँ। अन्तमा गएर पढाइ केही मात्रामा सकियो कि जस्तो भयो। 7 विषय आचार्य गरिसकेपछि अब त्यहाँका विद्वान गुरुहरूले पनि भन्नुभयो अब विवाह गर्नुहोस् तपाईँले भनेर, र उहाँहरूको आज्ञालाई मानेर मैले विवाह गरेँ।
तर सन्तान भएन हैन पहिलो विवाहबाट?
सन्तान भएनन्। नभएपछि फेरि मैले 35 वर्षपछि गएर फेरि अर्कीसँग बिहा गरेँ। उनीसँग बिहा गर्दाखेरि त्यो 4वटा सन्तान भए। पहिले
तपाईँको पहिलो विवाह कति वर्षको उमेरमा?
म 35 वर्षको थिएँ त्यतिखेर।
पहिलो विवाहमा 35 वर्ष, अनि त्यस पछाडि
त्यसपछि 25 वर्षको पछि, त्यो 35को 25 वर्षपछि फेरि अर्को बिहा गरेँ मैले।
ए 25 वर्ष चाहिँ कुर्नु भयो।
कुर्नु भयो। बिहा गरेँ। बिहा गरेपछि अनि त्यहाँदेखि सन्तान भए उनीबाट। दुईटी छोरी भए पहिले, त्यसपछि अनि दुईवटा छोरा भए। अहिले दुईवटा छोरा अमेरिकामा छन्, छोरी जेठी चाहिँ क्यानाडामा छ, अनि कान्छी छोरी यहीँ साथै छ। ज्वाइँ आउनुभएको थियो मलाई आफ्नो गाडीमा बसाएर, अहिले ज्वाइँ फर्किनु भयो त जानुभयो। त्यो यसरी माने 4 सन्तान भए और 4 सन्तान भएपछि म सुखी छु। मलाई व्यावहारिक कोही कठिनाइ छैन, सबै किसिमको सुविधा मैले पाइरहेको छु। अमेरिकामा बसेर छोराहरूले पनि कमाइरहेका छन्, बुहारीहरूले पनि कमाएका छन्, राम्रो छ।
भौतिक सुख सुविधालाई ज्ञान खोज्ने मान्छेले के मतलब भयो र?
केही भएन भएन भने भए पनि
त्यही पनि त्यसको मोह चाहिँ हुनो रहेछ।
अब सन्तानले श्रीमतीहरूले चाहन्छन् त्यो सम्पत्ति।
श्रीमतीहरू दुवैजना हुनुहुन्छ?
दुईजना छन्, एकजना अहिले अमेरिकामै छन्, जेठा छोरासँग गएका थिइन्। जेठा छोराकी बुहारीले छोरी पाएकी थिइन्, त्यसको लागि गएकी थिइन्। अब आउँदैछन् उनीहरू दसैँमा, त्यो त्यतिखेर फेरि सबै आउँछन्। जेठा छोराको छोरो छोरी अनि श्रीमती स्वयं अनि जेठी श्रीमती, यी सबै भएर आउँदैछन्।
उतै छन् सबै, दुईटै श्रीमती उतै छन्?
अहिले उतै छन्। नै, एउटै श्रीमती छन्, एउटै साथै छन्।
ए को साथमा हुनुहुन्छ?
कान्छी छन्।
कान्छी साथमा। भनेको यो जेठी यो कान्छी भन्ने हुँदो रहेन रहेछ होइन? जेठीबाट सन्तान भएन, तर एउटै किसिमको सद्भाव।
सद्भाव राम्रै छ। जेठीले नि सबै बच्चाहरूलाई हुर्काएकी हुन्।
तपाईँलाई विवाह गर्न पनि जेठीले नै बाध्य पारे होला।
जेठीले भनिन् विवाह गरौँ, र सन्तान भएन म के गर्नु, 35 वर्ष कुर्दाखेरि पनि तपाईँले सन्तान पाउनु सक्नु भएन भने विवाह गर्नुहोस् भनिन् उनले, र त्यही अनुसार मैले गरेँ।
तपाईँले वेद नेपालीमा अनुवाद गर्नुभयो होइन?
वेद नेपालीमा मैले अनुवाद गरेँ। एकजना प्रसन्न चन्द्र गौतम भन्ने थिए, उनले भनेका थिए गरिदिनुहोस् भनेर। मलाई करिब 60,000 रुपियाँ दिनुभयो मासिक, र 2 घन्टाको लागि म जान्थेँ उहाँको उसमा।
ए
त्यो गएर मैले नेपालीमा लेख्दथेँ त्यसलाई। त्यो लेखेपछि त्यो नेपालीको उहाँले अङ्ग्रेजीमा अनुवाद गर्नुहुन्थ्यो स्वयं आफूले, आफू अङ्ग्रेजीको विद्वान हुनुहुन्थ्यो। त्यो यसरी त्यो ऋग्वेदको माने अनुवाद भएको हो। यसरी मैले नेपालीमा गरेँ, नेपालीबाट उहाँले अङ्ग्रेजीमा गर्नुभयो।
वेद के हो, त्यहाँ के छ?
त्यो ऋग्वेद हो। वेदो खिलो धर्ममूलम, धर्मको मूल हो त्यो। धर्म यदि छ भने वेदमा छ। वेदले बताएको मार्ग जो हो त्यो धार्मिक मार्ग हो। हाम्रा वेदमा 4वटा वेद छन्। पहिले ऋग्वेद छ ठुलो, सबैभन्दा ठुलो छ ऋग्वेद। त्यसपछि यजुर्वेद, सामवेद, अथर्ववेद, 4 वेद छन्। 4 वेदमा अब हिन्दूहरूको लागि, हाम्रो पूर्वजहरूको लागि, ऋषि महर्षिहरूको लागि यी चारवटै वेद उपयोगी छन्। अब यो ऋग्वेद जो हो स्तुतिपरक छ। देवताहरूको स्तुति भयो, ऋषिहरूको स्तुति भयो, महाजनहरूको, महात्माहरूको स्तुति इत्यादि हुन्छ वेद मन्त्रहरूमा। अग्निमीले पुरोहितम यज्ञस्यमेव यज्ञस्य देव ऋत्विजम यज्ञमीले पुरोहितम यज्ञस्य देव ऋत्विजम होतारम रत्नधातमम। अब यो ऋग्वेदको पहिलो मन्त्र हो। अब ऋग्वेदले सुरुमा अग्नि देवताको स्तुति गरिरहेको छ। त्यसका ऋषि हुन् त्यो विश्वामित्रका छोरा, त्यो छोराले त्यो 9 मन्त्र सुरुमा लेखेका छन् उनले। अग्निपरक मन्त्र, अग्निको स्तुति छ। देवताहरूमा जसरी हामीहरूले अग्निमा हवन गर्दछौँ, त्यो अग्निदेवले सबैको पासमा पुर्याइदिनुहुन्छ। त्यो हवन गरेको चिज देवताहरूको पासमा पुर्याउनुहुन्छ, सबै देवताहरूमा। 33 कोटी देवता छन्, ती 33 कोटी देवतालाई अग्निदेवले हामीहरूले स्वाहा गरेर जो दिन्छौँ त्यो पुर्याउनुहुन्छ। त्यसो भएको कुराले त्यही अग्निमीले पुरोहितमदेखि इत्यादि मन्त्रहरू छन्। शुक्ल यजुर्वेदमा पनि जस्तै इखे तोर जेत्वा भयवस्थ देवो भव सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्याय ध्वमग्न्या इन्द्राय भागम प्रजावती रणमीवा अक्ष्मामा वसेन ईशतमा घसग्गुसो ध्रुवा अस्मिन् गोपतौ स्यात बहुवीर यजमानस्य पशून् पाहि। अब यो यजुर्वेद हो। यसरी नै सामवेद पनि छ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। स्वस्ति कल्याणकारक हुने सबै देवताहरू हामीहरूको लागि। कल्याणकारक भएपछि हामीहरू सुखी हुन्छौँ, धन सम्पत्ति प्रशस्त हामीसँग हुन्छ और सन्तानहरू हुन्छन्, कुनै प्रकारको कमी हुँदैन। त्यसो भएको हुनाले देवता प्रसन्न हुन् भनेर यसरी स्तुति गरेको छ। अथर्ववेद विशेष गरेर त्यो काटमारको विषयलाई लिएर चल्छ। त्यो शत्रुहरूलाई पराजित गर्नु पर्यो भने त्यो त्यहाँ अनेक किसिमका तन्त्र मन्त्रहरू छन्।
जालझेल।
त्यो यसरी अथर्ववेद भयो।
यी चारवटा वेदको तपाईँले साना साना मन्त्रांशद्वारा यसको व्याख्या गर्नुभयो। मूलभूत रूपमा यी ऋग्वेद, अथर्ववेद, सामवेद र यी चारवटा वेदलाई चाहिँ अर्थ्याइदिनुहोस् त अलि विस्तारमा।
सामवेद, अथर्ववेद। अब यसरी ऋग्वेद हो। ऋग्वेद माने स्तुतिपरक छ। यसमा देवताहरूको, ऋषिहरूको तमाम को स्तुति छ, स्तुतिपरक छ यो। स्तुति भने एउटा माने प्रार्थना हो, ऋग्वेद भयो, भक्ति, यो ऋग्वेद भयो।
वन्दना, प्रार्थना, भक्ति।
त्यसपछि यजुर्वेदले कर्मकाण्ड बताउँदछ, कुन कर्म गर्नु पर्यो, कसरी गर्ने भन्ने कुरो यजुर्वेदले बताउँदछ। अग्न आयाहि वीतये गृणानो हव्यदातये निहोता सत्सि बरेखी, यसरी मन्त्रले भन्दछ। अग्न आयाहि वीतये माने यहाँ अग्निदेव उपस्थित हुनु पर्यो, यसबाट हामीहरूले दिएको पदार्थ देवताहरूको पासमा पुग्दछ। त्यसरी त्यो भने कर्मकाण्डको विषयलाई लिएर यजुर्वेद छ। अब यसरी सामवेद जो हो, त्यो सामवेद चाहिँ माने गायन परक छ, गीति परक छ सामवेद सब। यसरी नै अथर्ववेदमा अनेक किसिमका ऊ छन्, प्रपञ्चहरू छन्। शत्रुलाई मार्नु पर्यो भने के गर्ने, कुन तन्त्रको प्रयोग गर्ने, तन्त्रको त्यहाँ प्रयोग छ। त्यसरी सबै वेदले बताएको छ। तर यी माने शत्रुलाई मार्दाखेरि पनि कस्तो शत्रु भने जसलाई नमारिकन सुखै छैन भने, आफू मरिन्छ भने त्यस्ता शत्रुलाई मार्ने होइन भने, भय छैन भने शत्रु भएर केही गर्दैन, त्यो भावना छ।
गर्दैन। तपाईँले अहिले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई कहाँ कहिले पढाउनु भयो?
मैले गोरखपुरमा पढाएँ। यहाँबाट विश्वविद्यालयबाट म गएँ, विश्वविद्यालय छोडेर, विश्वविद्यालय बन्दै थियो, विश्वविद्यालयलाई छोडेर म गएँ। किन त्यहाँ म विश्वविद्यालय बनाउँदाखेरि पनि अनेक किसिमका प्रपञ्चहरू भए। मलाई यो कङ्ग्रेसी हो भन्ने चार्ज लगाए तिनीहरूले त्यहाँ। त्यही विद्यालयमा निष्कासित भएका थिए केही व्यक्तिहरू यहाँ माने कङ्ग्रेसीहरू। ती कङ्ग्रेसीहरू वापस भए। वापस जाँदाखेरि मैले तिनको जसले 1200 बिघा जमिन एकत्रित गर्नलाई विश्वविद्यालयको लागि प्रयास गरेका थिए, उनको स्वागत गरेँ मैले। त्यो स्वागत देखेर भने यो कङ्ग्रेसी हो, किन कङ्ग्रेसको यिनले स्वागत गरे भने यिनलाई यहाँबाट हटाउनुपर्छ भन्ने योजना गरे। मैले मलाई किन हटाउँछौ, म छोडिदिन्छु।
किनभने म त ज्ञान खोज्ने मान्छे, यस्तो झगडामा किन लाग्छु र?
ज्ञान खोज्ने मान्छे। म भारत गएँ भने यो महाविद्यालयमा अहिले छु म, योभन्दा अझ राम्रो महाविद्यालय मैले पाउँछु भनेर मैले छोडिदिएँ। करिब त्यतिखेर वेतन थियो होला मेरो 1400-1500 वेतन थियो।
यो कति सालको कुरा?
यो हो 28 सालको, 28 सालको।
28 सालको। अनि गोरखपुरमा जानुभयो।
म गोरखपुर गएँ।
गोरखपुरमा करिब 30 वर्ष बसेँ। 30 वर्ष भएपछि त्यहीँबाट रिटायर भएँ म।
तिनको नाम चाहिँ के हो योगी आदित्यनाथको विद्यार्थी कालको?
योगी आदित्यनाथ हो, उनको गुरुको नाम हो अवैद्यनाथ, योगी अवैद्यनाथ जी। तो तिनका गुरुको नाम थियो दिग्विजयनाथ जी। जी, यसरी पूर्णनाथ जी थिए उनका गुरु। यसरी परम्परा चलाएको छ। बडा धनी, हाँ त्यही हुन्छ, बडा धनी संस्था छ त्यो।
ए, नाथ सम्प्रदायका हुन् उनीहरू, त्यहीँ बस्थे।
तो त्यहाँका उसले आदित्यनाथले नेपाल हिन्दू राष्ट्र बनाओस् बराबर भने कमसेकम माने राजतन्त्र बस्छ रहन्छ भने रहोस् भन्ने भावना उनले लिन्छन्। नेपालप्रति बडा राम्रो भावना छ उनको, अवैद्यनाथको, उनी उसको माने आदित्यनाथको।
आदित्यनाथको
अवैद्यनाथ त उनका गुरु थिए। जी जी, यिनीहरू गढवालका थिए,
बितिसक्यो होला। कुमाउँ गढवालका।
कुमाउँ गढवालका।
तृष्णा थिए कि कस्ता थिए ती?
जी,
तृष्णा थिए ती विद्यार्थी कालमा कस्ता थिए आदित्यनाथ?
को आदित्यनाथ? आदित्यनाथ तीक्ष्ण थिए, तीक्ष्ण एकदम हठी थिए एकदम। कुनै कुरा भने भने त्यो कुरालाई छोड्दैन थिए उनले, हठी स्वभावका थिए। अब हामी चाहन्छौँ तिनलाई, उनको भावना हेरेर मैले दर्शन पढाएको उनलाई, कमसेकम भावी भारतका प्रधानमन्त्री हुन् भन्ने भावना मेरो छ उनके प्रति।
अहिले कि त्यति बेला?
त्यति बेला पनि थियो, अहिले पनि छ। त्यतिखेर त त्यो उनी राजनीतिमा गएका थिएनन्। अहिले हिजो आज त्यो भावना छ हामीहरूको, कमसेकम प्रधानमन्त्री बन्ने योग्यता यिनमा छ, हठी छन् मान्छे, नेपालप्रति पनि राम्रो भावना छ यिनको भन्ने हामीहरूले सोचिराखेका छौँ।
तिनको मातृभाषा नेपाली हो कि होइन?
नेपाली होइन, गढवाली हो, गढवाली।
गढवाली।
पौडी गढवाल र यता ब्रिटिस गढवाल दुईवटा गढवाल छन्। गढवालमा पनि नि दुई भागमा बाँटिएको छ गढवाल। त्यो पौडी गढवालका उनीहरू हुँदैन।
पछि भेट भयो उनीसँग तपाईँको?
भेट भइरहन्छ। म जान्छु गोरखपुरमा कहिलेकाहीँ भेट हुन्छ,
अहिले त गोरखपुर के आउँछन् र, उनी त लखनऊ बस्छन्।
लखनऊ आउँछन्, कहिले विशेष उसमा आउँछन् उनी, विशेष सम्मेलन हुन्छ त्यहाँ, त्यो आउँछन् उनी।
मुख्यमन्त्री भइकन पनि भेट भएको छ?
भेट भएको छ, भेट भएको छ। मैले एउटा महाकाव्य लेखेको थिएँ, त्यो देवाधिदेव श्री नीलकण्ठ महाकाव्यम, संस्कृतमा छ त्यो, 27 सर्ग छ त्यो। त्यसको उद्घाटन जो हो माने लोकार्पण उनकै यहाँ माने महाविद्यालयमा गएर मैले गराएको। त्यतिखेर लोकसभाका, भारतका लोकसभाका ओम बिरला आएका थिए। ओम बिरलाको हातबाट त्यसरी त्यसलाई लोकार्पण गरियो। त्यो लोकार्पण हुँदाखेरि माने उपस्थित भएका थियौँ हामीहरू सबै। बडा राम्रो कार्यक्रम थियो त्यहाँ। त्यसको फोटो पनि मैले ल्याएको छु, राखेको छु मैले, बडा राम्रो छ। अब अर्को महाकाव्य लेख्नलाई म प्रयास गरिराखेको छु। त्यो महाकाव्यको नाम हुन्छ कि ब्राह्मण शिरोमणि परशुराम महाकाव्यम। ब्राह्मण शिरोमणि परशुराम महाकाव्य।
उनले के क्षेत्रीयहरूलाई वध गरे भनेर ब्राह्मण शिरोमणि भएका परशुराम?
ब्राह्मण शिरोमणि भएका। त्यो अब तिनले एक बार होइन 21 बार पृथ्वीको परिक्रमा गरेका छन्। को को ब्राह्मण विरोधी छन्? क्षेत्रीयहरूले कसै कमसेकम ब्राह्मणलाई मान्नु पर्दछ। ब्राह्मण मानेको खण्डमा त्यो क्षेत्रीको अभ्युदय हुन्छ, उन्नति हुन्छ। ब्राह्मणलाई मानेन भने त्यो क्षेत्री रहने लायक छैन भनेर त्यसरी उनी करिब एउटा क्षत्रिय राजालाई मारेका थिए उनले पहिले सुरुमा। उनको पिताले भन्नु, हेर्नुहोस् राजा त संरक्षक हो, राष्ट्रको रक्षा गर्छ, राष्ट्रका जनताको रक्षा गर्छ राजाले। त्यसो भए कुराले राजालाई मारिस् तैँले एक वर्षसम्म त तीर्थाटन गर भनेर उनको पिताले परशुरामजीलाई भन्नुभयो। परशुरामजीले एक वर्षसम्म तीर्थाटन गर्नुभयो।
परशुरामले त आफ्नै मातालाई पनि मारे होइनन् र?
मातालाई मार्या होइन, औ मातालाई मार्या हो, पछि दाजुभाइलाई पनि मार्या हो। किन माता
अनि त्यस्ता द्रोही कसरी तपाईँको ब्राह्मण शिरोमणि हुन्छन् र?
द्रोही त यस्तो थियो कि उनमा यो पनि थियो नि, शक्ति थियो बचाउने। मारेर लडाएका थिए सबै दाजुभाइहरूलाई, आमालाई।
कि दाजु बाको आज्ञानुसार गरेका थिए। फेरि आमालाई मैले गङ्गाजीमा पानी ल्याउनको लागि, जल ल्याउनको लागि पठाएको, आइन ऊ, उहाँ जलक्रीडा हेरेर बसिराखी, मेरो यहाँ पूजन कार्य त्यत्तिकै भयो, जल मैले पाइनँ गङ्गाजल। त्यसो भए कुराले तेरी आमा यो व्यभिचारिणी छ, यसलाई मार भन्दाखेरि उहाँले अरू भाइ थिए, उनी थिएनन् त्यतिखेर, अरू भाइले मानेनन्, आमालाई कसरी मार्ने भने। अनि त्यहाँदेखि फेरि उनी फेरि आए उनका माने परशुराम पछि परशुरामलाई भन्नुभयो, हेर यी सबै अपराधी हुन्, मैले भनेको मान्दैनन् भने त तैँले पहिले आमालाई मार, त्यसपछि अपराधीहरूलाई तेरो दाजुभाइहरूलाई मार सबैलाई भने सबैलाई मार्न लगाए। अनि त्यहाँदेखि भने गुरुजी माने पिताजी प्रसन्न हुनुभयो मेरो कार्यबाट भन्दा प्रसन्न भएँ म, मैले हराएको मानिस तैँले भनेपछि अब के गर्ने, मेरा यी सबै सन्तान हुन्, मेरा दाजुभाइ हुन्, माता हुन्, माने माता सर्वोत्तम देवता हुनुहुन्छ। त्यसो भएको कुराले यी सबैलाई के गर्नु पऱ्यो, बचाउनु पऱ्यो। या उसो भए मेरो कलशमा जल छ, त्यो जल ल्याएर छिर्किएपछि सबै सुतेर उठे जस्तो भएर उठे सबै। त्यस किसिमको शक्ति थियो ऋषिमा। ऋषि थिए जमदग्नि।
त्यो पुस्तक चाहिँ प्रकाश उन्मुख छ। लेखिसक्नुभयो कि लेख्दै हुनुहुन्छ?
म लेख्न सुरु गर्दैछु, एउटा त लेखिसकेँ मैले, त्यो प्रकाशित पनि हो, लोकार्पण पनि हो। त्यसलाई
त्यो ऊर्जा कहाँबाट आउँछ? अहिले 93 वर्षमा कुद्दै हुनुहुन्छ तपाईँ, 1986 सालमा जन्मिनु भयो, अहिले पनि लेख्न सुरु गर्दैछु भन्नुहुन्छ,
हो लेख्न। अब यस्तो छ कि माने विशेष गरेर उपनिषद ब्रह्मविद्याहरू पढे हुनाले अरू विशेष गरेर भगवान् शङ्करको माने कृपा छ। शम्भोर नामैव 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 मम जीवनम, भगवान् शङ्करको नाम नै मेरो जीवन हो। कलौ नास्तेव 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 गतिरन्यथा, कलियुगमा अरू कुनै उपाय छँदै छैन भगवान् शङ्करलाई छोडेर। उहाँले नै मलाई बचाउनु भएको छ। त्यसो भएको कुराले उहाँलाई नै लिएर मैले त्यो देवादेव श्री नीलकण्ठ महाकाव्यमा समुद्र मन्थन गर्दाखेरि विष निक्ल्यो, प्रचण्ड विष, पुरै जगतलाई चाट्ने खालको थियो त्यो विष। त्यो विषलाई भगवान् शङ्करले खाइदिनु भयो, सबै निगालिदिनु भयो, सबै कुरा बचाउनु भयो। त्यति भएपछि सबै काठपात यी वृक्षहरू, लता गुल्म वनस्पतिहरूले सबैले, मनुष्यले, यावत प्राणीले स्तुति गरे भगवान् शङ्करको। त्यो चिज मैले त्यो उसमा देखाएको छु।
सचित्र व्याख्या गर्नुभएको छ। चित्र त होइन, तर त्यो शब्द चित्रमा व्याख्या गर्नुभएको छ।
सचित्र व्याख्या, शब्दचित्र सब संस्कृतमा छ। त्यसलाई नेपाली भाषामा गर्नलाई मैले एक दुईजनालाई भनिराखेको छु, हुन्छ भनेको छन्, अहिले सुरु गरेका छैनन्।
आफैले अनुवाद गरे पनि भइहाल्छ नि।
आफैले गरे पनि हुन्छ, हुन्छ,
अहिले पनि लेखपढ गर्नलाई हात चल्छन्, हात खुट्टा मजाले चल्छन्।
चल्छ चल्छ चल्छ। आँखाले देख्दछु पनि म, लेन्स लगाएको छ आँखामा।
चस्मै लाउनु भएको छैन? ए, भित्र लाउनु भएको छ, लेन्स भित्र लगाएको छ।
जी जी जी।
मोहन वैद्य किरणलाई चाहिँ कहिले पढाउनु भयो?
मोहन वैद्यलाई मैले उहीँ दाङमा पढाएको हो, उयो बनारसमा पढाएको होइन,
ए, दाङमा, गोरखपुरमा होइन?
गोरखमा होइन, बनारसमा पढाएको, के दाङमा पढाएको, नेपालमै मैले पढाएँ नि। बनारस छोडेर म नेपाल आएँ। रामप्रसाद मजगैयाज्यूले भन्नुभयो हाम्रो यहाँ 1200 बिघा हामीले दान गरेका छौँ, आउनुहोस्, योग्य विद्वान पाइएन भनेपछि म बनारसको एउटा वेदाङ्ग संस्कृत महाविद्यालयको प्राचार्य थिएँ म, छोडेर अनि म गएको दाङ गएर त्यसरी विश्वविद्यालय बनाइयो।
ए, तर बनाइयो, तर एउटा अवगाल लाएर अनि छोडेर हिँड्यो।
अब गाल लाग्यो। अनि त्यहाँदेखि त्यहाँ एउटा अभूतपूर्व संस्कृत सम्मेलन पनि भयो। भारतका विशिष्ट विद्वानहरू गए वहाँ। राजाले एक विशेष विमान पनि दिनुभयो, महेन्द्र राजाले विशेष विमान दिनुभएको हुनाले ती विद्वानहरू सबै उहाँ दाङमा गए। दाङमा गएर ठुलो अभूतपूर्व संस्कृत सम्मेलन भयो। त्यो संस्कृत सम्मेलनमै करपात्रीजी आउनुभएको थियो, उहाँको माने भारतको करपात्रीजीले प्रस्ताव गर्नुभयो, तपाईँ यो हिन्दू राजा हुनुहुन्छ, त्यसो भए यो हिन्दू राष्ट्र हो, यहाँ विश्वविद्यालय बन्न आवश्यक छ भनेपछि अनि वचन दिनुभयो महेन्द्र राजाले। र अनि त्यहाँदेखि म त्यो विश्वविद्यालय बनेको।
त्यही भएर उनकै नाममा बनाएर छ महेन्द्र संस्कृत विश्वविद्यालय,
उनकै नाममा। जी जी
करप्यात्री आएकै बेलामा भएको।
जी जी।
अनि पछि तपाईँलाई उपकुलपति चाहिँ फेरि कसरी आउनुभयो? फेरि मोहले तानो कि कसरी यहाँ विश्वविद्यालयमा?
कसले? विश्वविद्यालयमा यस्तो भयो कि अब बडा सम्बन्धको पनि उ छ नि, माने शिक्षा मन्त्री हुनुहुन्थ्यो आमोद प्रसाद उपाध्याय, उपाध्याय लेख्नुहुन्थ्यो उहाँले, उहाँ ढुङ्गेल हुनुहुन्छ, हामीहरूकै अगस्त्य गोत्री नै हुनुहुन्छ ढुङ्गेल।
उपाध्याय।
अनि त्यहाँदेखि उता गिरिजा बाबु जो हो उता ससुरालीतिरबाट गिरिजा कोइराला, कोइरालाकी भान्जी मैले बिहा गरेँ हो।
हो,
त्यसो भएको हुनाले सम्बन्ध दुईजनासँग भइगयो, माने कुलपतिसँग पनि भयो, माने प्रधानमन्त्रीसँग पनि भयो, यतापट्टि शिक्षा मन्त्रीसँग पनि भयो। त्यसो भएको हुनाले म उहाँ रिटायर भइसकेका थिएँ गोरखपुरबाट, अनि त्यहाँदेखि म यहाँ आएको, यहाँ आएर मैले यहाँको विश्वविद्यालयको उपकुलपति बने फेरि।
कुलपति पूर्ण कार्यकाल व्यतीत गर्नुभयो।
जी जी
तपाईँको आफैले जग हालेको त्यो ठाउँ, जग हाले जस्तै भनौँ न, मजगैया परिवारले दिएको 1200 बिघा होइन, 1200 बिघा।
जी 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 बिघा जमिन
अनि तपाईँले आफै पनि आफ्नो पनि
हामीहरूले योगी नरहरिनाथजीले र मैले मिलेर करिब माने 400 बिघा जमिन अरू ल्यायौँ हामीहरूले, विभिन्न त्यहाँका दाताहरूसँग मिलेर।
ए
कमसेकम यहाँ अभूतपूर्व एउटा कार्य यहाँ हुँदैछ, विश्वविद्यालय बन्दैछ, त्यसो भएको कुराले तपाईँहरूले दान गर्नुहोस् भन्दा दिए धेरैले। मैले त्यतिखेरै 2 बिघा जमिन लिएर दिएँ विश्वविद्यालयलाई, मसँग जमिन थिएन।
त्यो चाहिँ आफ्नो पनि श्रम खनियोस् भनेर, आफ्नो पनि पसिना जाओस् भनेर आफूले किन, नत्र त्यत्रो 1200 बिघा पछि फेरि 400 बिघा भएको ठाउँमा त 2 बिघा कति हो र?
जी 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 जी। प्रशस्त त्यो दिनुपर्ने जरुरतै थिएन। भने अरूले पनि जानुन्, कमसेकम यहाँ कार्य गर्ने मान्छेले पनि यसरी दिए, नभएको व्यक्तिले पनि दिए भन्ने कुरो देखाउनलाई मैले त्यो दिएँ किनेर।
त्यो त्यति बेला जे सोचबाट बनाएको थियो त्यस्तो भएर त्यस्तै किसिमको परिणाम दिएको छ र अहिले।
कहाँ अहिले विश्वविद्यालयले गरेको छैन। यहाँ त राजनीति यस्तो भयो, संस्कृत बिल्कुल नजान्ने मान्छेलाई उपकुलपति बनाएको थियो। अहिले जो रिटायर भयो उनी, उनको स्थानमा अर्को एकजना आए, ती सायद अलिअलि जान्दछन्, धरानका हुन् उनी, शिक्षा अध्यक्ष थिए उनी, ती शिक्षा अध्यक्ष अहिले सायद उपकुलपति बनाएका छन् अहिले यो ओलीले बनाएको।
मैले योको मात्रै कुरा गरेँ होइन, अहिले समग्रमा त्यसले राम्रो कस्तो काम गरिरहेछ?
त्यो जो गर्नुपर्ने हो त्यस्तो गरेका छैन। संस्कृत छात्र जसरी हाम्रो समयमा धेरै बढेका थिए, अहिले बढेका छैनन्, माने धेरै सङ्ख्यामा छैनन्, माने कम सङ्ख्यामा छन्। त्यसो भएको हुनाले जो हुनुपर्ने थियो उन्नति त्यो हुन सकेका छैन।
तपाईँ चाहिँ कति सालमा हुनुभएको थियो?
म
48मा कि पछि? ए
56देखि 61सम्म थिएँ म।
के गर्नुभयो तपाईँले चाहिँ उल्लेख्य तपाईँको नेतृत्वमा?
कहाँ त्यहाँ मैले विभिन्न विश्वविद्यालयसँग सम्बन्धित अरू महाविद्यालयहरू खोलेँ, किनभने अब यो विश्वविद्यालय भएपछि यसका माने आधार पनि चाहिन्छन् भनेर ठाउँ ठाउँ आङ्गिक महाविद्यालयहरू खोलेँ मैले ठाउँ ठाउँ।
आङ्गिक
ती महाविद्यालयहरू पनि अहिले चलिराखेका छन्, कमजोर रूपमा पनि चलेका छन्, धेरै छात्र सङ्ख्या छैन तापनि चलेका छन्। ती
संस्कृत कस्तो भाषा हो यो?
संस्कृत अमृतमय भाषा छ। भूगोल खगोलको यस्तो वर्णन गर्दछ यसले, अरू कुनै भाषामा त्यो शक्ति छैन, भूगोलको र खगोलको वर्णन।
जस्तो कि
अब मान्नुहोस् यो भूगोल पृथ्वीदेखि तल के के छ, के के हामीहरूले पाउँदछौँ भन्दाखेरि उसले बताउँदछ पुरा कि अब यो यस किसिमको पृथ्वीबाट सुवर्ण निस्किन सक्छ, यस किसिमको पृथ्वीबाट पेट्रोल निक्लिन सक्छ भन्ने कुरो त्यो ज्योतिषले बताउँछ। यो माने संस्कृतले। खगोलमा पनि आकाशमण्डलमा जति ग्रहहरू छन् ती ग्रहहरूले कसले कतिखेर के काम गर्दछन् भन्ने कुरो बताउँदछन्। ग्रहहरूको पनि हुन्छ खेल।
तपाईँ बर्माबाट आउँदाको त्यो समय, त्यस पछाडि बनारसमा बस्दाको, त्यहाँबाट नेपाल आएको, नेपालबाट गोरखपुर गएको, फेरि नेपाल आएको, अहिले फेरि बुढेसकालमा नेपालै बसेको, कस्तो समय कतिको फेरिँदैछ?
फेरि छ, राम्रै छ। अब म खास गरेर शास्त्र चिन्तन गर्दछु। मलाई विशेष अरू परिवारसँग, अरू परिवेशसँग त्यति ऊ छैन, सम्बन्ध छैन मेरो, शास्त्रसँगै छ।
सरोकार पनि छैन।
ऊ छैन, जसबाट केही प्राप्त होला मलाई भन्ने ऊ छैन, इच्छा पनि छैन। त्यसो भएको हुनाले यही जस्तै मैले भगवान् शङ्करलाई लिएर मैले देवाधिदेव श्री नीलकण्ठ महाकाव्यम लेखेँ। त्यो समुद्र मन्थनको विष पान गर्नुभयो उहाँले, विश्व बचाउनु भयो, संसारलाई बचाउनु भयो भन्ने कुरो मैले देखाएँ त्यहाँ। अब त्यस्तै विशेष दार्शनिक कुराहरूमा म लागेको छु।
अब के के गर्न बाँकी छ?
अब खास गरेर ब्राह्मण योनिमा म उत्पन्न भएको हुँ, ब्राह्मण हुँ। मेरा पिताजीहरू सबै पण्डित थिए और बनारसमा बस्नुभएको, पढ्नुभएको, नाना प्रकारका गम्भीर शास्त्रहरू पढ्नुभएको, वेदादि शास्त्र पढ्नुभएको हुनाले उहाँहरूकै नाममा मैले केही गर्न सकौँ भन्ने भावनाले म यसरी महाकाव्य पनि लेख्दैछु।
कतिवटा लेखियो अहिलेसम्म?
महाकाव्य एउटै भयो, अनि अरू त्यसरी संस्कृत सम्बन्धी त धेरै निबन्धहरू लेखेँ मैले। संस्कृतमा निबन्ध लेखेँ धेरै, शास्त्रीय निबन्धहरू, कुन शास्त्रमा के के छ, त्यसबाट के विशेषता छ भन्ने कुरो मैले देखाएँ, शास्त्रीय निबन्धहरू।
तपाईँले त्यति धेरै विषयमा आचार्य किन गर्नुभयो?
माने सबै थोक छोडेर आइयो, बडा दुःख पाइयो। त्यसो भएको हुनाले मैले छोडेँ। अब अरू केही पनि होइन, यही विद्यालय नै मलाई देला, केही देला भन्ने मैले ठाने र त्यसो भएको हुनाले निरन्तर शास्त्र अध्ययनमै म लागेँ।
त्यसले चाहिँ तपाईँलाई सन्तोष दिन्छ, आनन्द दिन्छ?
आनन्द दिन्छ, प्रसन्न छु म। अहिले करिब 94 को अवस्था भयो र खास गरेर मुटु कमजोर भएको हुनाले यहाँ ऊ राखेको छ, पेसमेकर राखेको छ।
पेसमेकर,
10 वर्ष त्यसले ठिक गर्दछ भनेको छन्, त्यसो भएको ठिकै चलिराखेको छ।
त्यस पछाडि फेर्ने त्यसलाई।
जी,
कति वर्ष भयो पेसमेकर राखेको?
2 वर्ष भयो।
ए, दुई भर्खरै। दैनिकी के छ तपाईँको?
दैनिकी अब यही चिन्तन, उपनिषद ब्रह्मविद्याहरू पढ्ने, कुन माने उपनिषदमा के लेखेको छ त्यो हेर्ने। अब यसरी बिच बिचमा PhD गर्नेहरू, विशिष्ट विद्वानहरू आउँछन्, मसँग सम्पर्क गर्दछन् र सोद्धछन्। सोधेपछि मैले उत्तर दिन्छु। यो कार्यक्रम चलेको छ मेरो। बिच बिचमा आइरहन्छन्, ठाउँ ठाउँका मान्छे आउँछन्, बाहिरबाट पनि सोद्धछन्। त्यो सोधेको पनि मैले प्रश्नको उत्तर दिन्छु।
हामी मानव जातिले थाहा पाउनुपर्ने त्यस्तो ज्ञान के छ? के कुरा चाहिँ हामीले थाहा पाउनै पर्छ?
हामीहरूले थाहा पाउनुपर्ने कुरा त यो जान्नु पर्यो कि म कुन हुँ, को हुँ। आत्मा हुँ, एउटा ईश्वरको अंश। परमात्मा ईश्वर हुनुभयो, म आत्मा हुँ। म यसरी म आफू आफ्नो स्वरूप जान्नु पर्यो। मेरा कर्तव्य के हुन् त्यो जान्नु पर्यो हामीहरूले। तो अब यो यसरी संसारमा आइया छ, दुःखमय छ संसार, संसार बडा दुःखमय छ। त्यो यहाँ आएपछि अब हामीहरूले के गर्नुपर्ने हो त्यो कुरा हामीहरूले विचार गर्नु पर्यो। अनि जसबाट ब्रह्मविद्या उपनिषदहरू पढ्यौँ भने हामीहरूको कल्याण हुन्छ, सदैव कल्याण हुन्छ। तो मोक्ष पनि हामीहरूले प्राप्त गर्न सक्दछौँ। भगवानको कृपा भयो भने मोक्ष पनि प्राप्त गर्न सक्दछौँ।
संसार चाहिँ दुःखै हो, दुःख भोग्नै आएका हामी।
तो संसार दुःखमय छ, विचार गर्ने हो भने दुःखमय छ।
किन?
माने कोही सुखी देखिन्न। सोध्ने हो भने के चाहिएको छ तपाईँलाई भन्दा 10 थोक बताउँछ उसले। पूर्ण छु, मलाई पुरा पर्याप्त छ भइगयो भन्ने कुरो कसैले भन्दैन। त्यसो भएको हुनाले संसार दुखी छ।
सांसारिक मायाका कारणले होला दुःख भएको, सांसारिक मोहका कारणले।
मायाको कारणले।
सांसारिक मायाबाट मुक्ति कसरी पाउने?
अब मुक्ति कसरी पाउन त्यही भयो, अब निश्चिन्त हुनु पर्यो, कुनैमा विषयमा पनि मन नलागोस्, बस एकत्रित यदि लाग्छ मन भने ईश्वरमा लगाउने, वेदादि शास्त्रमा लगाउने, यो एकदम उत्तम जो विद्या छन् ती उत्तम विद्यामा लगाउने, विश्वतिर लगाउने, बस त्यति भएपछि हुन्छ। जहाँ कहीँ अरू तुच्छ विषयमा मन नलगाउने।
ईश्वरसम्म पुग्न पनि त तीनटा मूलभूत बाटाहरू छन् नि त, एउटा कर्म, अर्को भक्ति र अर्को ज्ञान।
जी, भक्ति, ज्ञान।
यिनीहरूमध्ये कुन सहज बाटो?
अब खास गरेर कर्म त गर्नै पर्दछ। हामीहरूले कर्मभूमिमा आएका छौँ, हामीहरूले कर्म गर्नुपर्छ। कर्म गर्दाखेरि कर्ममा लिप्त हुनुहुन्न, यसको फल मलाई प्राप्त हुनुपर्छ भन्दछौँ, त्यो फल मिल्न पनि सक्छ, नमिल्न पनि सक्दछ। कर्म गरेपछि फल मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। त्यो मिले पनि
कर्म तिम्रो वशमा छ तर फल तिम्रो वशमा छैन।
बसमा छैन,
फलको आश नगर होइन कि फल तिम्रो वशमा छैन।
बस बस आउँछ।
फल त आउँछ, आउला, तर आसक्ति नगर
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्ममा तेरो अधिकार छ, फलमा छैन।
छैन।
फलको आशा नगर, कर्म गर भन्छ वेदले। कुर्वन्नेव हे कर्माणि जिजी विशेष शतम समाह। 100 वर्षसम्म बाँच्ने इच्छा गर और कर्म गर्दै जा, यो वेदले भन्दछ। वेदको 40वां अध्यायमा को मन्त्र हो यो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। फल
वेदको पनि अझ निचोड भनेको भगवद् गीता।
जी, भगवद् गीता पनि राम्रो छ, एकदम अमृतमय छ। दुग्धम गीता अमृतम भन्छ। त्यो उपनिषदको ब्रह्मविद्याको त्यो एउटा रस हो गीता।
तपाईँले पढ्नुभएका यी पुस्तक, ज्ञान, विद्याहरूमध्ये सर्वाधिक रूपमा विराट, सबभन्दा गहिराई भएको, यसमा चाहिँ सबभन्दा जीवनबोध र अस्तित्वबोध पाइन्छ भनेर तपाईँले सिफारिस गर्नु पर्यो भने?
जी जी। अब यसमा मैले विशेष गरेर दर्शनलाई देखाउँदछु। दर्शनमा तो सांख्य दर्शन, योग दर्शन, यी दुईटा दर्शन छन्। यी दर्शनदेखि
सांख्य दर्शनमा के छ, योग दर्शनमा के छ?
सांख्य दर्शनमा तो विशेष गरेर प्रकृति पुरुष और अहंकार अरू नाना प्रकारका चित्तवृत्तिहरू हुन्छन् यी सांख्य योग, सांख्य दर्शनमा। योग दर्शनमा भन्छ योग चित्तवृत्ति निरोध, चित्तवृत्तिलाई निरोध गर्ने योगले। सांख्य योग दुईटा दर्शन छन्। यी दुईटा दर्शनले मोक्ष दिन्छन्, मोक्षदायी छन् यिनीहरू दुईवटा। गर्भमा भएको व्यक्तिले भन्छ कि अब म योनिबाट मुक्त भएँ भने सांख्य दर्शन पढ्दछु अथवा योग दर्शन पढ्दछु, जसबाट चिन्ता खतम हुन्छ, मोक्ष मलाई प्राप्त हुन्छ भन्छ त्यो माने गर्भस्थ व्यक्तिले। योन्या अहम प्रमुच्येत तदा सांख्यम च योगम च अभ्यसेत, माने सांख्य योगलाई म अभ्यास गर्दछु जसबाट सारा चिन्ता खतम हुन्छ और मलाई मोक्ष प्राप्त हुन्छ, यो भन्छ। त्यसो भएको हुनाले यो दर्शनहरूको विशेष महत्त्व छ। दुई दर्शन भए यिनीहरू सांख्य योग। तो यसरी नै विशेष गरेर न्याय दर्शन छ, वैशेषिक दर्शन छ। न्याय दर्शन, न्यायमा पदार्थहरू कति छन् दुनियाँमा, यो संसार बनाउने पदार्थहरू कति छन्, द्रव्य गुण कर्म सामान्य विशेष समवाय अभाव इत्यादि जो द्रव्य माने पदार्थहरू छन् जसले यो संसार बनाएका छन्, न्याय दर्शन। त्यो वैशेषिक दर्शनमा एक विशेष नामको पदार्थ उनीहरूले खोजेको छ। प्रत्येक परमाणुमा विशेष छ। त्यो विशेषले गर्दाखेरि एउटा परमाणुलाई अर्को परमाणुबाट अलग गर्दछ, परमाणु परमाणु मिल्न सक्दैन। त्यो वैशेषिक दर्शनको यो विशेषता छ। त्यो अब यसपछि यी चारवटा दर्शन भए। अनि एउटा पूर्व मीमांसा दर्शन छ। वेदबाट माने हामीहरूले हवन आदि गर्दछौँ, देवताहरूलाई प्रसन्न गर्दछौँ। अब यो पूर्व मीमांसा दर्शन, त्यसपछि वेदान्त दर्शन, वेदको अन्त भाग जो हो वेदान्त दर्शन। त्यो वेदान्त दर्शनले विशेष गरेर त्यो अद्वैत ब्रह्ममा ध्यान दिन्छ। उस एक तत्त्व जो हो ईश्वर, त्यसको त्यो अंश हो भन्छ प्रत्येकलाई। अंश हो त त्योभन्दा अलग छैन।
उसैको त अंश हो। त्यसो भएको हुनाले तमा और ईश्वरमा कुनै अन्तर छैन। यो कुरो तैँले सम्झी भनेर
द्वैत भनेको दुई छैन, एक हो, अद्वैत हो।
वेदान्त दर्शनले एक अद्वैत हो, अद्वैत ब्रह्म।
अङ्खुराको पानी जस्तो हो क्या, अङ्खुरामा हुन्जेल त्यो छुट्टै पृथक अस्तित्व, समुद्रमा मिसाइदिएपछि त्यो समुद्रकै भयो।
हो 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 हो।
धर्म के हो?
वेदोखिलो धर्म मूलम भनेको छ। धर्म अर्थ काम मोक्ष यी पुरुषार्थ हुन्। पुरुषार्थ पुरुषले गर्नुपर्ने, धर्मार्जन गर्नु पर्यो, अर्थार्जन गर्नुभयो, कामना पनि गर्नु पर्यो, और धर्म अर्थ काम मोक्ष, मोक्षलाई पनि प्राप्त गर्नु पर्यो। अन्तिम मोक्ष जो हो, धर्म अर्थ काम मोक्ष यी चारवटा पुरुषार्थ हुन्। पुरुषले प्राप्त गर्नुपर्ने पदार्थ हुन्। यो
पुरुष भनेको पुरुषलाई मात्रै भने कि मान्छेलाई भन्न खोज्या?
मान्छेलाई पुरुष भन्नाले यहाँ स्त्रीलाई पनि लिन्छ। पुरी पाञ्चभौतिके शरीरे शेते इति पुरुषा। पाञ्चभौतिक शरीरमा त स्त्री पनि बसेकी छ। त्यसो भएको हुनाले पुरुष शब्दले यहाँ लिएको छ, पुरुष स्त्रीलाई पनि पुरुषलाई पनि। त्यसो भएको हुनाले त्यो पञ्चभौतिक शरीर वालै सबै पुरुष हुन्। माने यो परिभाषा अनुसार स्त्री पनि पुरुषमै आउँछ। तो उसमा र तमा कुनै अन्तर छैन भन्ने कुरो वेदान्तले बताउँछ।
बर्माको समाज हेर्नुभयो, भारतीय समाज, नेपाली समाज, यी समाजहरूमा चाहिँ के फरक रहेछ?
जी। समाजमा बर्माका जो हुन् ती सबै बौद्ध हुन्। बर्माले बुद्ध धर्मलाई मान्दछ। बुद्ध धर्मलाई मान्या हुनाले नेपालीहरूलाई बडा प्रश्रय दिएको छ बर्माले। अहिले त्यहाँ सैनिक शासन चलिरहेको छ बर्मामा। त्यसो भएको हुनाले त्यहाँ सङ्घर्ष भइराखेको छ।
जुन्ता शासन छ।
जी।
भारत र नेपालमा चाहिँ सांस्कृतिक, सामाजिक अरू के के विषयमा फरक छ, के के समानता छ?
अब भारतमा पनि अब खास गरेर हाम्रो दुई देशको संस्कृति एउटै हो। हाम्रा वेद उनै हुन् और कर्मकाण्डका ग्रन्थ उनै हुन्, सबै उनै हुन्। यी सबै भए तापनि रीतिमा अलग फरक फरक छ। अब हाम्रो विवाह आदि हामीहरूले गर्दछौँ, सासू ससुराले माने ज्वाइँलाई अर्थात् ससुराले ज्वाइँको खुट्टा ढोक्दछन्, तर भारतमा ज्वाइँले ससुराको खुट्टो ढोक्दछ, त्यो नियम छ। हाम्रो नेपालको रीति र उहाँको रीतिमा अन्तर छ, केही भिन्नता छ।
हामी दसैँ तिहार मनाउँछौँ, उनीहरू अर्कै तरिकाले मनाउँछन्।
अर्कै तरिकाले बनाउँछन्, त्यस किसिमको ऊ छैन। तिज मनाउँछौँ हामीहरूले, तिजको पनि त्यति उहाँ महत्त्व छैन।
छैन।
माने 87 के हाम्रो यहाँ 87 पनि हुन्छ नि, एउटा 87 यज्ञ गर्दछौँ हामीहरूले बुढापाकाको, उहाँ त्यो चौराहा 87 नै 84 गराउने हामीहरूको चलन छ, उहाँ छैन।
84 छैन।
केही परम्परामा अन्तर छ, तर शास्त्रहरू अमेरिका उही नै हुन्।
त्यो त अभ्यासबाट फरक पर्ने हो नि त।
हो हो।
अन्त्यतिर हामीलाई हेरिरहने सुनिरहनेहरूलाई तपाईँको के शुभकामना, के शुभेच्छा, के आशीर्वाद छ?
उहाँहरूलाई भन्दछु खास गरेर हाम्रा पूर्वजहरू सबै हिन्दू हुन्। हिन्दूहरूले जो संस्कृतिको प्रचार प्रसार गरे त्यो हामीहरूको लागि उपयुक्त छ। त्यसै संस्कृतिमा बसेर हामीहरूले काम गर्नुपर्दछ। त्यसको लागि संस्कृत भाषाको पनि अलिकति ज्ञान गर्न सकियो भने धेरै राम्रो कुरा हो। यो म सबैलाई भन्दछु। त्यसो भएको हुनाले संस्कृत भाषा पछि विशेष ध्यान दिनु पर्यो सबैले। संस्कृत भाषा जान्ने और त्यसरी संस्कृतप्रति आस्था गर्ने, माने संस्कृतका जो वेद आदि ग्रन्थ हुन् उनीप्रति पनि आस्था गर्ने भन्ने कुरो उहाँहरूलाई म भन्दछु। तो हाम्रो नेपालमा पनि अन्य धर्मका व्यक्तिहरू आएर अन्य धर्मको प्रचार गरिराखेका छन्। यहाँका मान्छे पनि लोभ प्रलोभनमा गएर अर्को उसमा धर्ममा दीक्षित हुँदैछन्। यो साह्रै नराम्रो कुरा हो, रोकिनु पर्दछ, रोकिनु पर्दछ। यो यसरी नै चलिरहेको भने फेरि हाम्रो हिन्दूता जो हो त्यो खतम हुन्छ, देशै खतम हुन्छ। त्यसो भएको हुनाले यो नेपाल अत्यन्त पवित्र भूमि हो।
माने खास गरेर राष्ट्रदेव हाम्रा पशुपतिनाथजी हुनुहुन्छ, उहाँले देशलाई रक्षित गर्नुभएको छ। माने राष्ट्रमाता गुहेश्वरी देवी हुनुहुन्छ, उहाँले रक्षा गर्नुभएको छ। र सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ पर्वत राज्य हो सगरमाथा, एभरेस्ट, यो सर्वोच्च पर्वत छ हाम्रो देशमा। त्यति उच्च पर्वत कहीँ पनि छैन। यति यो भूमि पनि पुरै नेपाल उच्च भूमि हो। उच्च भूमिमा खास गरेर माने त्यत्रो विशाल भारतलाई आफ्नो अधीनमा गर्दाखेरि अङ्ग्रेजहरूले यसलाई पनि गर्न चाहे, लेकिन यहाँका वीर नेपालीहरूले तीन तीन बार अङ्ग्रेजहरूलाई लखेटेका छन्। अनेक उपायले लखेटे, माने पहाडबाट ढुङ्गा लडाए, ठाउँ ठाउँ मौरीका घारहरूलाई चलाइदिए, मौरी धुरियो उनीहरूमाथि भागे सारेहरू। त्यसरी अनेक किसिमले माने तीन तीन पटक हराए अङ्ग्रेजहरूलाई। अङ्ग्रेजले सोच्यो भइगयो अब माने संसारमा वीर जाति छ, हामीलाई पनि आवश्यकता पऱ्यो भने हामी नेपालीहरूलाई बोलाउँछौँ भनेर बोलाए। उनीहरूले केही नेपालीहरू गएर ब्रिटिसको तर्फबाट पनि लडेका छन् और भत्ता पाएका छन्, उहीँ पनि बसेका छन् लन्डनमा। त्यसो भएको हुनाले त्यो नेपालको माने संसारकै वीर जाति भनेको छ नेपाललाई, नेपालीलाई।
हस्, यहाँको दीर्घ जीवन, स्वस्थ जीवनको कामना यहाँलाई।
राम्रो कुरा।
हामीसँग हुनुहुन्थ्यो आचार्य पूर्णचन्द्र ढुङ्गेल।
ढुङ्गेल महर्षि अगस्त्य गोत्रोत्पन्न। फेरि यो पनि हो, हामीहरू ब्राह्मणहरूमा पनि उच्च ब्राह्मण हो, पङ्क्ति पावन ब्राह्मण। पङ्क्ति पावन ब्राह्मणको मतलब कुनै पनि पङ्क्तिमा गएर बसिदिए उनी भने त्यो पुरै पङ्क्ति नै पवित्र हुन्छ।
हामी उच्च हौँ भन्नु त अहङ्कार हो नि है।
अहङ्कार हो नि त, तर त्यो मान्या छ, त्यो महर्षि अगस्त्यलाई लिएर मान्या छ, पङ्क्ति पावन ब्राह्मण।
हस्, आजलाई कुरा सुन्नु पाकाको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।